अब त्यो हिजोको कुरा छोडिदिनु, अब अहिले कुरा के आयो भने
तपाईँलाई त्यति गर्दा कतै दया पलाउँछ कि भनेर गरेको हो, त्यो अबदेखि हुँदैन क्या।
होइन, दयाको कुरै भएन नि यहाँ त। दया लाखौँ करोडौँको कुरा हुन्छ, दयाले हुन्छ रे।
मेरो आँखाले देख्दाखेरि यहाँ बाँसमा चाहिँ यो तन्ना हुन्छ नि, तन्नामा बिरामीलाई पोको पारेर दुईवटा एउटा बाँसमा यसो तुलुङ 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 झुन्डाएर ल्याइरहेको थिएँ। यहाँ म यहाँ ठ्याक्कै यहाँ आइपुगेको थिएँ। अनि यसो हेऱ्यो, अनि उहाँले पनि मलाई राम्ररी चिन्नुभयो भएन होइन। अनि म पनि अलिक नचिनिने तरिकाले अलिक टोपी पनि लाएँ, यस्तो क्याप ओढेको थिएँ क्या। चिन्यो भने त्यहाँ बेइज्जत गर्ला जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। सुनिश्चित गरेको छ, काम सक्नुहोस्। यदि तपाईँको सरकारले चाहिँ पैसा तपाईँले काम गरेपछि दिनु भएन चाहिँ ल मिडियाले रेकर्ड राख्नुहोस्, धरना बस्ने काम हामी जनप्रतिनिधिले मन्त्रालयमा गर्छौँ।
थाहा होइन, मिडियामा भन्नु न त भाइ, थाहा नै भएन नि। काम गरेर पैसा दिनु पर्यो नि टाइममा।
मेरो तपाईँले ढिलो काम गरेर अड्काइदिएको हुनसक्छ।
त्यस्तो होइन, ढिलो काम गर्यो भन्ने हिसाबमा चाहिँ हुन्छ त, पैसा पाएपछि त काम गर्छ।
यहाँ स्थानीयले कति दुःख पाएको छ भनेको त के थाहा त?
अब चाहिँ बन्छ त यो हो।
अब बन्छ।
कति समय लाग्छ अब?
अब 25 गतेबाट भएन।
तपाईँको भुक्तानी रोकावट भएन, सहज रूपमा निकासा भयो भने कति समय लाग्छ यो पुल बन्नु?
यो फिनिसिङ गर्नलाई 1.5 देखि 2 महिना लाग्छ।
अब
दर्शक महानुभावहरू, यहाँ लेखिएको छ आयोजनाको नाम चाहिँ देबि गाउँ सिरान लेदुवा खोला, धरान 5 सुनसरी। सम्झौता मिति कार्यान्वयन गर्ने इकाइ चाहिँ पूर्वाधार विकास कार्यालय मोरङ रहेको छ भने निर्माण कम्पनी वर्ल्ड ट्रेड consult company प्राली। स्पान भने चाहिँ यसको लम्बाइ 16 मिटर रहेको छ। योजना सुरु हुने मिति 2077/४/८ गते रहेको छ भने आयोजना सम्पन्न हुने मिति 2080/३/३० गते रहेको छ र सम्झौता रकम 1,21,85,813 रुपियाँ 24 पैसा रहेको छ। प्राविधिक सहयोग चाहिँ दर्शकवृन्द, यो जुन समयमा सम्पन्न गर्नुपर्ने हो, तर आज 2081 12/13 गते सम्मको संरचना यतिसम्म मात्र भएको छ र आज दर्शक महानुभावहरू, प्रदेश नम्बर 1 का माननीय मन्त्री, भौतिक पूर्वाधार मन्त्री भुपेन्द्र राईको उपस्थित भएको छ।
उपेक्षा माननीय उहाँलाई यसरी स्वागत सम्मान गरेको।
लु तपाईँलाई पटक पटक गराएको यही हो, के नगर्ने पनि छोडिदिनु भनेको एकपल्ट होस् भनेको होइन, गर्ने भन्नुहुन्छ।
के हो आउनु होला नि त निर्माण व्यवसायी
खै आउनु भएको छ, अघि हिँड्छु भन्दै हुनुहुन्थ्यो। ए सचिनजी आउनु
आउँदै हुनुहुन्छ, उहाँले बाटो चिन्नु भएन कि भेट्ला।
ठिकै यो भौतिक पूर्वाधार निर्देशनालय पूर्वाधार
ओ सुशील सर,
सरकार भनेर लेखेको छ। यहाँ चाहिँ यो 1,21,50,813 पुल बन्ने पुल अहिलेसम्म नबनेको यो ठाउँमा
नमस्कार।
सुनवाई गइरहेको छ।
यो बाटो चाहिँ यता गरायो भने निशाना माथि स्कुल छ, त्योभन्दा पारिपट्टि अर्को सानो हो।
नमस्कार हजुर।
हजुर के को नाम शुभनाम
पशुपति
के हो छ
हजुर, राम्रो छ त,
यो राम्रै हो
राम्रै भएको छ त।
राम्रै हो
होइन, राम्रो बनाउनु पर्छ अब भनेको।
यो।
होइन। 20 महिना चाहिँ के भएर
उतापट्टि बाटो के छ? उतापट्टि बाटो
उतापट्टि मोटरसाइकलहरू गाडीहरू जान्छ।
यो बाटोबाट जान्छ।
यही बाटो
अहिले निक्लिने त बाटो त यता होला त्यहाँ त।
हजुर।
अब
यो डाँडा फोहोर बनेछ अब चाहिँ यस्तो गरेर चाहिँ यो पुल बनेपछि यहाँदेखि बनाउने
होइन
यो ढिसको भत्काएर त्यहाँबाट बाटो छ।
यो रुख भत्किन्छ, रुख जान्छ।
हजुर,
उताको चाहिँ जाँदैन होला, यताको चाहिँ
रुखै उसमा पुग्छ हजुर, पुलै त्यहाँ
त्यो त अग्लो हुन्छ नि त
जान्छ।
त्यो अग्लै हुन्छ, त्यसमै ठोकिन्छ।
पुल त यो 20 महिनासम्म यहाँ एकदम
सचिव आउँदैन।
20 महिनासम्म यो पुल
यो चाहिँ केले बाँध्छ?
कहिले लिएर टालेछ फेरि यो?
अघि भर्खर
धरान हर्दियाको ठेकदारले लगाइदिएको होला।
के शीर्षक
यो त स्थानीयले
माथिदेखि त्यो जुन बाटो खन्दैछ त्यसले चाहिँ यस्तो ग्राभल आएपछि बाटो यता गाउँ छिर्न आँट्यो। त्यसपछि यहाँको स्थानीयले पहल गरेर चाहिँ
त्यो लेदो चाहिँ छेक्न चाहिँ यहाँ लगाइदिनु पर्यो भनेर यहाँको स्थानीयले माग गर्दाखेरि ठेकदारले चाहिँ
हजुर, यो चाहिँ कस्तो भयो भनेदेखि यो माथिबाट जुन हर्दै जाने
तपाईँहरूले नै गरे हो र?
होइन, हाम्रो त यो त्यो हामीले आयोजना भनेर उसँग कुरा गऱ्यौँ नि गौतमजी।
होइन,
त्यो मार्फत यो भएको।
हजुर, किनभनेदेखि सबै त्यो गिटी बगेर आउँदाखेरि यो खोला माथि उठ्यो।
जेसिबीले चलाएपछि त्यो माटो त अब यो खोलामा आउने भयो, अब त्यहाँ त एकदम लेदो आउने भयो नि त। त्यो चाहिँ यता आउँछ भनेर यहाँ चाहिँ छेकिदिनु पर्यो भनेर ठेकदारलाई यहाँको स्थानीयले रिक्वेस्ट गर्दाखेरि त्यति चाहिँ ठेकदारले लगाइदिनु भएको होला होइन?
हजुर, उहाँहरूले हो।
खै त सचिव त सचिव लिन जानु पर्यो क्या? सचिव
मन्त्रीज्यूको उपस्थिति र माननीय रमेश बस्नेत लगायत निर्माण व्यवसायी स्थानीय
तपाईँको घर कहाँ? माथिसम्मै जान्छ?
जान्छ,
मोटरसाइकल
अरू मोटरसाइकल गाडीहरू
ठुलो गाडी जान्छ,
ठुलो गाडी पनि जान्छ,
तपाईँले पठाएको
मैले मेसेज गरेँ मैले।
यो आएको आएकै छ क्या
यहाँ त यो बर्खामा हिँड्न सक्दैन।
अहिले गर्छु नगराउनु भन्नुहुन्छ।
जेठसम्म चाहिँ खासै समस्या हुँदैन। अब यो अहिले तपाईँको यो यतातिरको मान्छे चाहिँ तपाईँ एकचोटि चाहिँ धरान बजार नपुग्ने चाहिँ हुँदैन।
सब्जी दुधहरू यहाँको दैनिक बजार नै आउनु।
सब्जी र दुध अब तपाईँको अब बर्खा लागेपछि रायो साग भनेको जति पनि उत्पादन हुने यतै हो। यो अब भिरालो ठाउँ छ नि त, त्यो चाहिँ यता चाहिँ रायो साग पानी जम्दैन, खर्सानी अनि यो फर्सीको मुन्टाहरू तपाईँको एकदम व्यवसायिक खेती गर्छन्
पानी जम्दैन,
जति पनि उत्पादन
यहाँ माथि चाहिँ होइन।
अहिले पनि उहाँहरू
अनि
सागहरू त्यति बेला यति राम्रो
किन्न जाउँ भने पाइन्छ।
मन्त्रीज्यूलाई त किन्नै पर्दैन भने होइन, म किन्नु होला नि मेरो ठाउँमा।
मन्त्रीले नै चाहिँ किन्नु पर्छ।
माननीयज्यूले किनिदिने पठाउनु पर्यो।
मन्त्रीज्यूलाई पनि किन्नु पर्दैन, उहाँहरूसँग किन्नु पर्दैन भने होइन नि। होइन, माथि जान्छ यहाँबाट
यो पङ्खा जान्छ होला लगभग 2.5 ए 2.40 मिटर चाहिँ माथि अझै जान्छ अरे।
सुशीलजी यसको हाइट चाहिँ
हजुर, यहाँबाट अब बिम बस्छ, बिम बाँधेर स्ल्याबको लागि काम गऱ्यो भने त एक महिना पनि काम छैन नि। उहाँ कामै गर्नु हुन त मात्रै हो,
कामै नगरेर
धेरै हराउनु हुन्छ र मात्रै हो।
हराउनुहुन्छ बेला बेला।
एक दुईवटा चाहिँ प्रमाण म पनि छ।
काम
एक दुईपल्ट त उहाँले मेरो फोन गर्नु, दुई तिनपल्ट फोनै नउठे चाहिँ के गराउने?
सुशीलले चाहिँ झन्डै पत्रिका पनि दिनुभएको थियो नि त उहाँको।
भेट्न सकिनँ भने
पशुपति सरलाई झन्
बरु
आज सामान गरेको अर्कोचोटि फेरि कुट्छु हामी। कहाँ सरानी हेर्दा यहाँको स्थानीय त मर्न आँटिसक्यो। यहाँदेखि बर्खामा त यति दुःख हुन्छ नि।
झापाली र धरानीको होला
म भाइहरूबाट स्कुल यहाँदेखि प्रत्येक नानी जान्छ, दुध बोकेर जान्छ। एक दिन यहाँ गाडी बन्द भने गाई यता भैँसी यता भोकले मर्छ क्या, त्यस्तो समस्या छ।
नानीहरू
विद्यार्थी पनि हिँड्छन्, यहाँदेखि तार पनि जाने हो।
यहाँ मास्टर त स्कुल 5सम्म मात्रै छ नि त, उता पारि पनि 5, यहाँ प्रायः 5 माथि डाँडामा हर्दिया भन्ने ठाउँमा छ 8सम्म, नभए सबै
यति धेरै तपाईँले हामीले गरेको त यहाँको दुःख हेरेर गरेको त हामीले नभए किन गर्ने? स्थानीय सरकारले गरेर
अनि फेरि यस्तो गत साल बजेट त्यतिकै फ्रिज भयो। मैले भने 20 महिना त काम होइन, 20 महिना 5 सालसम्म काम थियो। त्यो बर्खाको बेला बाटोले धेरै कुराहरू अहिले अवरोध गरेर यो पुलले
होइन नि, कति गाह्रो भयो।
यहाँको तपाईँको यहाँबाट गएर पर यहाँनिरदेखि त्यो मोरङ उता जोडिने उता धेरै धेरै
बाह्र क्षेत्रदेखि बाइकमा आउनुहुन्छ सर, उयो घरमा लुकाउनुहुन्छ, बाइक राख्नुहुन्छ उहाँ अब टिचर गर्नुहुन्छ नि त उहाँ त।
सर होइन पढाउने
अनि अब यहाँ एकचोटि बाइक यता हुँदाखेरि यो खोलाले सबै बाटो भत्काइदिएर बाइक यता तार्नै सकेन, कति महिना बस्यो। अनि तपाईँको बाँसमा चाहिँ बाइक बाँधेर 6-7 जनाले बोकेर अनि यहाँ निकालेर अनि त्यसपछि अब यहाँदेखि बाइकमा चढेर जानुहुन्छ, स्कुलदेखि आएर यहाँ राखी छोड्नुहुन्छ, यहाँदेखि लिएर जानुहुन्छ। उहाँ त ठुलो मान्छे हो, हिँड्नु सक्नुहुन्छ। मसिनो केटाकेटी तपाईँको दुध यहाँ त दुध त कति बोक्यो बोक्यो, तपाईँको दिनदिनै दुध लानुपर्ने। अब केटाकेटी राति बिरामी, मेरो आँखाले देख्दाखेरि यहाँ बाँसमा चाहिँ यो तन्ना हुन्छ नि, तन्नामा बिरामीलाई पोको पारेर दुईवटा एउटा बाँसमा यसो तुलुङ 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 झुन्डाएर ल्याइरहेको थिएँ। यहाँ म यहाँ ठ्याक्कै यहाँ आइपुगेको थिएँ। अनि यसो हेऱ्यो, अनि उहाँले पनि मलाई राम्ररी चिन्नुभयो भएन होइन। अनि म पनि अलिक नचिनिने तरिकाले अलिक टोपी पनि लाएँ, यस्तो क्याप ओढेको थिएँ क्या। चिन्यो भने त्यहाँ त बेइज्जत गर्ला जस्तो पनि लाग्यो क्या मलाई चाहिँ नि। अब मेरै अगाडि अब बिरामी मान्छेलाई बाँसमा तुलुङ तुलुङ ल्याएको छ होइन। अनि एक दिन फेरि यतादेखि डोकोमा ल्याइरहेको थियो बिरामी मान्छे।
त्यो अस्ति
त्यही भएर चाहिँ उनीहरूको लागि, उनीहरूको निम्ति चाहिँ उद्धार गर्नु, एउटा धर्म कमाउनुलाई तपाईँलाई राज्यले बजेट सुनिश्चित गरेको छ, बजेट सुनिश्चित गरेको छ, काम सक्नुहोस्।
जिम्मेवारी दियो। हजुर,
यदि तपाईँको सरकारले चाहिँ पैसा तपाईँले काम गरेपछि दिनु भएन चाहिँ ल मिडियाले रेकर्ड राख्नुहोस्, धरना बस्ने काम हामी जनप्रतिनिधिले मन्त्रालयमा गर्छौँ।
तपाईँ पर्छ कति यहाँबाट पर्छ भन्नुहुन्छ, थपक्क
यति चाहिँ गर्नुपर्ने।
त्यही त।
फोन ब्लकमा राख्यो अनि सुन्तालाई कल गरेको छु भन्नु भएन, अध्यक्षजीले मलाई फोनै आएको छैन।
अनि फोन पनि त एउटा हो र हजारभन्दा पनि ज्यादा गरेपछि कुरा त बुझ्नुपर्छ नि। पोहोर 2 वर्ष धायो नि हामी आफै होइन
अनि एकचोटि त बोल्दैमा त के जान्छ त ठेकदार
सुन्नु न,
मन्त्रालयमा 2 वर्ष धायो नि, होइन काम गरेको 2 वर्षमा भुक्तानी पाएपछि कसरी काम गर्न सकिन्छ?
साहब, फोन उठाउँदैमा के जान्छ त? हामीलाई त जनताले खेङखेङ गरेपछि हामीले भन्ने तपाईँलाई हो।
तपाईँलाई लिएर गयो, सुनिता म्यामलाई लिएर गयो, कतिचोटि गइयो, पैसै दिँदैन नि त नि।
तपाईँलाई नभने, तपाईँलाई भन्दाखेरि नलागेपछि माननीयज्यूलाई भन्ने हो,
अब त्यो यहाँ भन्नु पऱ्यो,
होइन पैसा त चाहियो नि, काम गरेको दिनलाई पैसा दिनु पर्यो, त्यति हो।
माननीयज्यूलाई हाम्रो डिभिजन प्रमुखलाई भन्ने हो।
अरू न
पैसा रकम निकासा नभएको समस्या
केही सिप
2 वर्ष निकासै भएन नि,
पहिलाको हो,
नलागेपछि मन्त्रालय पनि पुग्यौँ हामी।
पहिला निकासै नभएर यहाँबाट कतिचोटि गयो। अब मन्त्री चेन्ज भएको भए के चेन्ज भएको भए, अनि
अहिले त भएको छैन नि।
उहाँलाई सबैलाई सोध्नुहोस्, यहाँ स्थानीयलाई पनि लगेको छु।
अहिले चाहिँ के छ?
अब अहिले पैसा छ, कामको कुरा यहाँ रोकावट हुँदैन भने यहाँ रोकावट पनि भयो हिजो,
अब अहिले त काम गरेको
रकआउट कसैले गर्दैन होइन,
होइन हिजो भयो भने अब हुँदैन नि, अब त हुँदैन। म कुरै गरेर नै भन्छु नि, हिजो त रोकावट भयो नि त
कसले गरेको नि काम यहाँ रोका गरेछ त?
यहाँ। होइन नि, मेसिनै तपाईँको चाहिँ जालीको कुरामा तपाईँहरूले रोक्नु भएन, रोक्नु भयो नि त। अब होइन सुन्नु मेरो कुरा, अगाडिको कुरा भन्ने,
त्यो त सुन्नु न सुन्नु, तपाईँले काम गरिदिन्छु भनेपछि त हामीले रोक्नु बाध्य भयो नि त, नभए हाम्रो त स्थानीयमा घरमा आएर ठोक्छ नि।
ए बाबा गरिदिन्छु कुरा भन्ने होइन, यसो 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 त्यो ए सुन्नु न मेरो कुरा भन्नु खोजेको, इस्टिमेटभन्दा बाहिर ठेकेदारले गोजीबाट लाउँदैन,
तपाईँले जानु भएको मलाई त घरमा आएर हान्छ नि त।
त्यो हो दिँदैन।
कार्यालयले दिँदैन, वडाले चिठी पनि दिएछ, मसँग चिठी पनि देखाउनुपर्छ, म चिठी पनि देखाइदिन्छु, चिठी पनि छ यहीँ होइन।
अब त्यो चाहिँ यसो गरेको सुन्नु, हामीले
अब त्यो छोडिदिनु, अब त्यो हिजोको कुरा छोडिदिनु। अब अहिले कुरा के आयो भने
तपाईँलाई त्यति गर्दा कतै दया पलाउँछ कि भनेर गरेको हो, त्यो अबदेखि हुँदैन क्या।
होइन दयाको कुरै भएन नि यहाँ त, दया लाखौँ करोडौँको कुरा हुन्छ, दयाले हुन्छ र यहाँ समस्या हुन्छ नि।
तपाईँहरू त राष्ट्रिय स्तरको मान्छे हो नि त, हामी त वडा स्तर लेभलको हो नि त
मान्छे त हो, त्यसमा होइन हो, त्यसमा गाह्रो त
हामी त गाह्रो
होइन, तपाईँ त केन्द्र लेभलको मान्छे हो नि त।
होइन। अब अघि डी साहबले आएर के भन्नुभयो भने स्ल्याबदेखिको बाँकीको काम केही पनि उहाँले गर्नुहुन्न भनेर भनिसक्नु भएको छ।
तपाईँले अहिले त्यो
फेरि केही कुरा छ भने राखिहाल्नु तपाईँहरूले है,
अब सुशील सरले के भन्नुहुन्थ्यो, यो जालीको लागि म के के हुन्छ म मिलाउँछु, यो स्ल्याब र यो पुल बनाउने काम हो कि जालीको लागि
आफ्नै हिसाबले गर्छु भन्नुभयो, मेरो इस्टिमेटमा छैन पनि, नभएको चिज भोलि तपाईँहरूले कुरा
अब
कुरा नराख्नु
खोज्नु भएन है।
होइन,
फेरि
भन्नुभएको थियो सुशील सरले।
यहाँ सुन्नु न, सुन्नु, हामीले तपाईँलाई सहयोग गर्ने गर्दा सहयोग गरेको हो कि होइन?
गरेको
सिफारिस पठाइदियो भने फोटोमा पठाइदिएको हो कि होइन?
छ हौ, गरेको छ, भएको त
अनि एउटा कुरामा यसले गर्दा अड्क्यो भने त भन्नु त यत्रो
डन्डी सन्डी त
होइन।
मिडियाको अगाडि भन्नु त्यो त लाजमर्दो कुरा हो नि त।
तपाईँको
तपाईँलाई सहयोग कति
मैले
स्टेटमेन्टमा छ नै,
गरेको
अड्क्यो भन्ने खोजेको होइन, भुक्तानीको कुरा 2 वर्ष अड्केको कुरा जाहेर गर्छु, त्यति कुरा अब अड्किँदैन, नअड्क्योस्, त्यति नै कुरा हो।
तर हामी अहिले यो साललाई दण्डित नहोस् कि छ नि, त्यो छ,
भनिराख्नु पऱ्यो नि त अहिले
भौतिक मन्त्रालयबाट 2 वर्षसम्म भुक्तानी नपाएकै हो, हिजो अस्ति
सबै हुन्छ, सबै हुन्छ क्या।
त्यो त थाहा छ।
लिएको थाहा होइन, मिडियामा भन्नु न त भाइ, थाहा नै भएन नि, काम गरेपछि पैसा दिनु पऱ्यो नि टाइममा।
त्यो त तपाईँले ढिलो काम गरेर अड्काइदिएको हुनसक्छ नि त।
त्यस्तो होइन, ढिलो काम गर्यो भन्ने हिसाबमा चाहिँ हुन्छ त, पैसा पाएपछि त काम गर्छ।
यहाँ स्थानीयले कति दुःख पाएको छ भनेको त के थाहा त?
अब चाहिँ बन्छ त यो हो।
अब बन्छ बन्छ बन्छ।
कति समय लाग्छ अब?
अब 25 गतेबाट भएन भएन,
तपाईँको भुक्तानी रोकावट भएन, सहज रूपमा निकासा भयो भने कति समय लाग्छ यो पुल बन्नु अब?
यो फिनिसिङ गर्नलाई 1.5 देखि 2 महिना लाग्छ। पुल चाहिँ एकै महिना सकिन्छ।
हजुर,
पुलको तपाईँको चाहिँ के भन्छ त्यसलाई पोलिस गर्नु पऱ्यो, रेलिङ लगाउनु पऱ्यो होइन, ल्याब टेस्ट गर्नु पऱ्यो, इन्जिनियरहरू आएर चाहिँ त्यो ब्यारिङ राख्छ, ब्यारिङको टेस्ट भयो भएन, पुल दह्रो थाम्छ कि थाम्दैन, सबै कुराहरू उहाँहरूले ओके भनिसकेपछि चाहिँ
कस्तो खालको बन्दैछ यो पुल चाहिँ?
यो चाहिँ 16 मिटरको जम्मा जम्मी पुल हो, सिङ्गल स्पानको हो। तपाईँको चाहिँ 6वटा ब्यारिङ लाग्छ यसमा। उताबाटको रोडबाट यो बाटोबाट साटै त्यो पोलसम्म जाने भनेको छ। त्यो ब्यारिङ राखिसकेपछि चाहिँ त्यसको टेस्ट हुन्छ, टेस्ट रिपोर्टले चाहिँ यो यतिको यो ठाउँलाई चाहिँ क्षमतावान पुल बनेको चाहिँ राम्रै हुन्छ भन्ने कुरा प्रमाणित एउटा चाहिँ इन्जिनियरहरूले सर्टिफाई गरिसकेपछि म निकासा भएँ।
प्रमाणित
त्यसपछि चाहिँ काम अगाडि नै सके पनि 1-1.5 महिना चाहिँ लाग्छ होइन।
भनेपछि रोक्नुको मुख्य कारण भनेको चाहिँ रकम निकासा नभएको
रकम निकास र रकमको सुनिश्चितता नभएको हो, यति नै कुरा हो। रकमको सुनिश्चितता भएर मैले काम गर्दा पैसा पाउने हो भने म काम रोक्दिनँ, यति कुरा हो। तर पैसाको त सुनिश्चितता हुनु पऱ्यो, किनभने हिजो म 2 वर्ष दुःख पाएको छु, पछि सुशील सरै आएर चाहिँ उहाँहरू पनि वडाध्यक्षहरू कन्टिन्यू गएर मन्त्रालय गएर कार्यालय गएर कराउँदा कराउँदा 2 वर्ष पछाडि भुक्तानी पाएको कुरा प्रमाणै छ।
भनेपछि अब यो
चेकै चाहियो भने चेकै दिन्छु म, होइन, त्यो कुरा त स्वीकार्नुहुन्छ।
मलाई थाहा छ,
अब फेरि पनि काम गरेर 2 वर्ष म त कुद्न सक्दिनँ हेर्नु, त्यो कुराको अप्ठ्यारो नहोस् भन्ने मात्रै कुरा हो, अरू कुरा त के हो।
स्वीकारेको
यो भनौँ न सरकार चाहिँ चेन्ज हुने बित्तिकै यो अरू सबै चेन्ज हुँदो रहेछ तपाईँको अनुभवमा?
अब यसको मुख्य काण्ड चाहिँ के हो भने एकजना यहाँको जो मुखियाले योजना पारेको हुन्छ, यो ठेक्का पट्टाको कुरा चाहिँ योजना ल्याएको हुन्छ, उहाँको कार्यकाल सिधेपछि अर्को कार्यकाल अर्को मान्छे आएको हुन्छ, उहाँले त्यो चिजमा बजेट नहालेको कारणले त्यो चिजको समन्वय नभएको कारणले यो चिज यस्तो भएको हो। यो ढिलो भएको भन्ने कुरा ठेकेदारबाट पनि भयो होला, मबाटै कमी कमजोरी भएन म भन्दै भन्दैन, मेरोबाट पनि भएको छ। तर काम गरिसकेपछि भुक्तानीको सुनिश्चितता नहुन्जेलसम्म कामको कुरामा आजको दिनमा यो क्राइसिसमा काम गर्न सकिने स्थिति छैन। हिजो पनि थिएन, हिजो त गरियो, अब जे जे भयो। मैले कति भनौँ न, मेरो लागि उहाँहरूले आफ्नो खर्च गरेर चाहिँ मन्त्रालय धाउनु भएको छ, एक रुपियाँ पैसा मसँग माग्नु पनि भएको छैन। त्यो कुरा एकदम भएको कुरा भन्नुपर्छ। उहाँहरूकै आफ्नै पैसाले खर्चमा जानु, आफ्नै पैसाले आउनु, आफ्नै खानु होइन, त्यो कुरा पनि छ भन्न खोजेको।
तपाईँको काम गर्दा मैले पछि बाटो दिबाट बनाएको।
त्यति साह्रो गाउँलेहरूले मलाई सहयोग पनि गरेको छ, नगरेको भन्ने कुरा होइन, स्थानीयले सहयोग गरेको पनि छ।
स्थानीयले नै धेरै सपोर्ट गरेको छ।
यहाँ सामान चोरी भयो तपाईँको चाहिँ, मलाई चोराउन रहर थियो र भन्नु न, उहाँ चौकीमा लगेर चाहिँ उहाँहरूले नै थुनाउनु भयो, मलाई त थाहा थिएन नि त। उहाँहरूले लगेर चोर लगेर खानामा चाहिँ रड सिमेन्ट सारा सबै कुराहरू भएर पनि तपाईँको चाहिँ विवादित भएर एउटा बजेटको चाहिँ सुनिश्चितता नभएर यो कुराहरू रोकिया हो होइन। यति कुरा हजुरहरूले बुझिदिनु।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
अन्त Pashupati Baral, world trade construction company प्राली।
यो निर्माण व्यवसायलाई एउटा पीडा छ कि जस्तै राज्यले समयमै चाहिँ रकम निकासा नहुँदा थुप्रै आयोजनाहरू यसरी रोकिएका छन्, अन्ततको त यो रोक्न बन्नु पुग्यो।
यो यसको मुख्य कारण चाहिँ म बताइदिइहाल्छु।
हजुर
कुनै पनि कार्यालयहरूले ठेक्का निकाल्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ प्रत्येक क्षेत्रका एउटा सांसद हुन्छन्, सांसद र तपाईँको चाहिँ स्थानीय के भन्छ प्रदेश सांसद हुन्छन्, उहाँहरूले चाहिँ योजना लगेको हुन्छ र योजनामा ठेक्का निकालिदिनु भनेर रिक्वेस्ट हुन्छ, एउटा रातो किताबमा परेको हुन्छ। पहिलो वर्ष
हजुर
रातो किताबमा 3 करोड पहिलो वर्ष पर्दा निकासा कति हुन्छ भन्दा 50 लाख हुन्छ। अब हामी जस्तो व्यवसाय निर्माण व्यवसायलाई ठेक्का लागेको हुन्छ, अब 2.5 करोड रुपियाँ पैसाको सुनिश्चितता छैन। अब काम एकातिर गर्नु भनेर प्रेसर भएको हुन्छ, 2.5 करोड रुपियाँ पैसा चाहिँ अर्को वर्ष दिने भन्ने कुरा हुन्छ, तर त्यो चिज निकासाले रोकिन्छ।
हजुर।
रोकिसकेपछि काम गरेन भने ब्ल्याक लिस्ट र कालो सूचीमा जाने, कार्यालयले हामी व्यवसायप्रति पनि एउटा थ्रेट भइरहेको हुन्छ। त्यसको चाहिँ सुनिश्चितता के गर्नुपर्छ भने जसले त्यो बजेट ल्याए पनि पछाडि आउने जो हो यहाँको चाहिँ स्थानीय उहाँले चाहिँ फोकस गरेर बजेटलाई चाहिँ सुनिश्चितता गर्दाखेरि चाहिँ काममा रोकावट हुँदैन भन्ने मलाई जहाँसम्म लाग्छ।
भनेपछि
अहिले अधिकांश नेपाल अधिराज्य भएको पनि यही पीडा हो।
यो खासमा चाहिँ निर्माण व्यवसायहरूले यसरी लथालिङ्ग छोड्नुको पछाडि यो पनि एउटा यो कोही कोही त निर्माण व्यवसाय आफै पनि लापरवाही गर्छन् नि, होइन?
एउटा यो एउटा एकदमै यसमा होइन, लापरवाही गऱ्यो भने त ऊ आफै सिद्धियो। अब जस्तो मैले यहाँ लापरवाही होइन, यहाँ हुँदाहुँदै भयो म आफै सिद्धिसकेको छु। 40-50 लाख रुपियाँ पैसा घाटै खाएर भए पनि मैले यो चिज गर्नुपर्छ, किन ठेक्का लिएपछि आफ्नो फर्म बचाउनु पऱ्यो, आफ्नो इज्जत बचाउनु पऱ्यो, सबै चिज बचाउनु पऱ्यो नि। घाटा भयो भन्ने कुरै नै भएन। क्वालिटी अनुसारको कागजमा ठेक्कामा भए अनुसारको मापदण्ड अनुसार बनाउने हो। तर त्यो पिरियडमा चाहिँ कसले दुःख दिए त भन्दाको कुरा के हो भन्दा पैसाको सुनिश्चितता समयमा समय सम्बन्धित ठाउँमा नभएको कारणले नै हामी व्यवसाय नै पीडित छौँ, जनताले पनि दुःख पाए, बनाउने कुराले पनि दुःख पाइयो, सबै चिजको कुरा चाहिँ बर्बादी भएको कुरा चाहिँ त्यो कुरा ध्यान।
एउटा अर्को कुरा सोध्नु मन परेको चाहिँ उहाँले भन्नुभयो नि, जस्तै एउटा छोटो अवधिसम्म मात्रै एउटा सरकारको स्थिरता नहुने, छिनछिनमा सरकार परिवर्तन हुने, यसले पनि तपाईँहरूलाई समस्या हुन्छ।
हजुर होइन, एकदमै एक नम्बर प्रदेशमा त तपाईँको कहिले माओवादीको, कहिले काङ्ग्रेसको, कहिले एमालेको, फेरि काङ्ग्रेसको, कहिले एमालेको, फेरि एमालेको, काङ्ग्रेस, यो त 100 चोटि भयो, त्यो सबैलाई थाहा छ। त्यसमा तपाईँको बजेटको सुनिश्चितता कुनमा कसरी पैसा निकासा गर्ने भन्ने सचिव पनि त्यति चेन्ज भए,
ए सचिव पनि चेन्ज भइदिन्छ।
सबै चेन्ज भयो। त्यो त तपाईँको आदेशै कसैको कुरा कार्यान्वयन नै नभइसकेपछि त प्रदेशभरिको योजनाहरू त सबै ठप्पै भयो नि। यहाँ मात्रै होइन, मेरो दमकमा मैले 240वटा बाटो पिच गरेर आजको डेटसम्म मैले 6 करोड रुपियाँ पैसा पाएको छु
यस्तो
हजुर,
होइन। त्यस्तो पनि छ स्थिति
योजनाका फाइलहरू त अगाडि बढेको हुन्छ होला नि, होइन र?
होइन। योजनाको फाइलहरू अगाडि बढेको हुन्छ, योजना पार्नेसम्मको कुरा मन्त्रीलाई र तपाईँको वडालाई, अध्यक्षलाई, तपाईँको प्रदेश सदस्यहरूलाई हुन्छ। योजनामा रातो किताबमा परिसकेपछि त्यो पैसाको सुनिश्चितता प्रदेशको मन्त्री मुख्यमन्त्रीले पनि दिन सक्दैन। अब भोलि त बजेटै भएन भने त कहाँबाट दिने त?
त्यो भनेपछि तपाईँको त्यो रातो किताबमा परिसक्यो अलरेडी चाहिँ यो यसरी बनाउने भनेर भनिएको छ भने पनि निकास खास चाहिँ के हुँदो रहेछ त्यसमा चाहिँ?
हुँदैन हुँदैन हुँदैन, निकासा हुँदैन। त्यो होइन। त्यसमा चाहिँ के छ भने राज्यले जतिसुकै तपाईँको चाहिँ टोटल रातो किताबमा राखेको पुँजी त्यो पहिला त हाम्रो एक नम्बर प्रदेशमा कोषमा हुनु पऱ्यो नि त, कोषमै छैन। त्यो चिज के हो त भन्दा आन्तरिक स्रोतबाट चाहिँ उठ्नु पऱ्यो, राजस्व उठ्नु पऱ्यो। प्रदेश सरकारमा चाहिँ तपाईँको चाहिँ ढिकुटीमा पैसा हुनु पऱ्यो, कर्मचारीलाई तलब दिनु पर्ला, सबै कुरामा खर्च काटेर अनि यो व्यवसायमा एउटा छुट्याएको मन्त्रालयले छुट्याएको हुन्छ। त्यो हिसाबले चाहिँ यो चिजमा छुट्याएको भन्ने लाग्छ है मलाई। म पनि एउटा हजुर हजुर
अब अर्को एउटा आरोप छ नि, जब कुनै पनि योजनाको टेन्डर आह्वान हुन्छ, टेन्डर आह्वान हुँदा चाहिँ प्रत्येक कन्सल्टेन्सी होस् अथवा जो व्यक्ति हुनुहुन्छ, निर्माण व्यवसायीहरू हुनुहुन्छ,
निर्माण व्यवसाय
हजुर हजुर,
उहाँहरूले चाहिँ त्यो घटबढ गर्ने सालमा चाहिँ टेन्डर हाल्छन् होइन।
एकदम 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 राम्रो।
अनि त्यो हालिसकेपछि जसले थोरैमा टेन्डर लाउँछ उसलाई चाहिँ के अरे पर्छ नि त।
हजुर हजुर,
त्यो परिसकेपछि काम गर्दै जाँदा त्यहाँ घाटा हुन्छ, त्यस पछाडि चाहिँ त्यो लथालिङ्गै पारेर चाहिँ यो योजनाहरू चाहिँ असफल भएको भन्ने छ नि त। के हो यो चाहिँ?
यसको एकदम राम्रो प्रश्न गर्नुभयो। यो मैले पनि पटक पटक म आफै पनि उद्योग वाणिज्य महासङ्घ एक नम्बर प्रदेशको 2 कार्यकाल एक नम्बर प्रदेशको बोर्ड अफ डाइरेक्टरमा थिएँ। मैले पनि यो धेरै ठाउँ कुरा पनि उठाएको छु। र यसको चाहिँ मुख्य कारक चाहिँ के हो भने 1 करोडमा इस्टिमेटमा ठेक्का लागेको छ भने हामी जस्ता निर्माण व्यवसायले 40 लाखमा पार्छन्, 60% बिलो होइन।
त्यही त है।
40% बिलोमा के के हुन्छ तपाईँको भन्दा 40% यो भयो, 10% ब्याङ्ककोले ब्याज बुझाउनुपर्छ, 50% भयो, 5% उसको स्टाफ खर्च हुन्छ, 55% भयो, 5% अफिस खर्च छ। अब यहाँ लुकाएर लुकिने कुरा होइन, होइन। 60% भयो, 10% तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ स्टाफदेखि लिएर टुटफुटमा सामग्रीहरू वेस्टेज चिज भएर जान्छ, 70% भयो, 30%मा ठेक्का सम्पन्न कुनै पनि चिज राम्रो क्वालिटी हुँदैन। यसको रोकावट के त भन्दा पहिलो कुरो कुनै पनि निकायले ठेक्का आह्वान गर्दा होस् या बोलपत्र आह्वान गर्दा होस् र स्थानीय निकायका वडा भयो, त्यसपछि प्रदेश भयो, माथिका मन्त्रालयसम्मका मान्छेहरूले यो चिजको सचेत हुनुपर्छ कि इस्टिमेट भनेको के हो, 1 करोड इस्टिमेट 40 लाखमा कसरी गर्छ भन्ने चिजलाई मूल्याङ्कन गर्न नसक्नु, त्यसलाई दिनुको एउटा विधि के त भन्दा लोएस्टलाई दिनैपर्छ, कानुनले भन्छ त्यो कुरा। कानुन छ नि त हाम्रोमा त, कानुनले चाहिँ अब त्यो सबैभन्दा तलकोलाई दिनुपर्छ, नत्र चाहिँ अर्कोले चाहिँ मुद्दा गयो भने त्यो कानुनमा ऊ अगाडि पर्छ भन्ने हिसाबले कानुनले बाँधेको छ। तर कानुनभन्दा पनि अगाडि तपाईँको चाहिँ पहिलो कुरो यो विषयमा कुन चिज हो यसको विज्ञ हुनु जरुरी छ। जस्तो बाटोको कुरामा बाटो कस्तो बन्नुपर्छ, पहिला तपाईँको चाहिँ वडाका प्रतिनिधिहरूले यो कुरा यस्तो बन्छ भनेर समीक्षा हुनुपऱ्यो। सबै चिजहरू हुँदा चाहिँ तपाईँको मापदण्ड अनुसारले बन्छ। अनि यसको लामो इतिहास छ। अब हजुरहरूले सोध्नु त भयो, मैले सर्टकट
अब निर्माण व्यवसायहरूले त्यो जानी जानी चाहिँ सस्तोमा टेन्डर आह्वान हालेको हो त?
होइन, त्यो पनि होइन, त्यो कुरा जानी जानी भन्ने पनि होइन। यो ट्रेन्ड चाहिँ कस्तो छ भने निर्माण व्यवसायीले आफ्नो सामग्रीहरू मसँग चाहिँ इक्विपमेन्टहरू तपाईँको चाहिँ केही चिजहरू मसँग स्टकमा छ भने त्यो चिज चाहिँ त्यो ठेक्कामा लगेर प्रयोग गर्छु र मेरा स्टाफ चाहिँ अलिकति बचाउँछु भन्ने कुरा हिसाबले पनि हाल्छन् त्यसरी होइन। तर घाटै खाएर घरबारी नै बेचेर त काम गर्छु भनेर त कसैले पनि त्यो काम गर्दैन भनेर मलाई लाग्छ। त्यो कुरा। हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो।
पूर्वाधार विकास कार्यालय मोरङबाट।